दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपालको शिक्षा प्रणालीमा केन्द्रित हुन गइरहेका छौँ। खास गरी नेपालको शिक्षा गुणस्तरीय हुन सकेन, निकै महँगो भयो र जति लगानी गरे पनि आफ्ना छोराछोरीले जागिर नपाउने त्यो परिस्थिति सिर्जना भएको छ र छोराछोरीहरू पनि हाई स्कुल पास गर्ने बित्तिकै विदेश जान्छु भन्ने जो मानसिकता छ, यो मानसिकताले पनि देशमा ठुलो समस्या सिर्जना गरेको छ। यी विविध प्रसङ्गमा आज हाम्रा प्रश्न रहन्छन् र यसको निम्ति शिक्षाविद डाक्टर भोजबहादुर बलायर हामीसँग हुनुहुन्छ र डाक्टर बलायर लामो समयदेखि अमेरिकामा बसिरहनु भएको छ र उहाँले अमेरिकामा ग्लोबल नेपाली पाठशाला सुरु गर्नुभएको छ र यो ग्लोबल नेपाली पाठशाला भनेको अमेरिकामा रहेका नेपालीहरूका बालबच्चाहरूलाई नेपाली भाषा सिकाउने, उनीहरूलाई नेपाली संस्कृति सिकाउने, नेपाली कला साहित्य सिपका बारेमा जानकारी दिने त्यस अभियान पनि उहाँले अमेरिकामा लामो समयदेखि सुरु गरिरहनु भएको छ। त्यसका बारेमा पनि हामी उहाँसँग केही कुरा जान्ने प्रयास गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद प्राइम टेलिभिजन र सम्पूर्ण दर्शकवृन्दहरू, श्रोताहरू सबैमा हार्दिक नमन, नमस्कार। हजुर,
अब यहाँ लामो समयदेखि अमेरिकामा बसिरहनु भएको छ। मैले तपाईँको परिचय दिने क्रममा यो पनि भने कि सुन्दा पनि आनन्द लाग्ने यो ग्लोबल नेपाली पाठशाला तपाईँले अमेरिकामा सुरु गर्नुभएको रहेछ, त्यसका बारेमा चर्चा गरौँला।
हजुर हजुर हजुर
तर नेपाल आएको बेलामा अहिले यो शैक्षिक प्रश्नहरू थुप्रै उठेका छन्। अहिले विद्यालयमा भर्ना अभियान चलिरहेको छ, अभिभावकहरू ठुलो चिन्तित छन्, उनीहरूमा पीडा छ, किनभने धेरै महँगो भयो होइन।
हजुर
यो महँगीको प्रश्न आजबाट होइन, विद्यालयमा शिक्षा महँगो भयो भन्ने पहिल्यैदेखिको एउटा कुरा।
हजुर
अब यी कुरा समस्या समाधान गर्नको निम्ति हाम्रो नयाँ शिक्षा मन्त्री आउनुभएको छ, सुमना श्रेष्ठ होइन।
हजुर हजुर।
म प्रारम्भमै यहाँबाट जान्न चाहन्छु, शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रारम्भिक मूल्याङ्कन तपाईँले कसरी गर्नुभएको छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा मैले शिक्षा क्षेत्रमा अमेरिकामा मात्र होइन, विगतमा पनि म नेपालको शिक्षा क्षेत्रसँग सधैँ जोडिएको छु। यहाँ पनि लगभग 19 वर्ष मैले शिक्षा सेवामै शिक्षा प्रशासककै रूपमा काम गरेको हो र विभिन्न तहमा रहेर मुख्यतया शिक्षाको चाहिँ अनुसन्धान, मूल्याङ्कन, विद्यालय निरीक्षक तहदेखि रिसर्चका कामहरू र शिक्षामा चाहिँ होल चाहिँ कस्तो छ त हाम्रो लगानी के छ, कसरी हामीले चाहिँ प्रतिफल पाएछौँ, त्यो क्षेत्रमा मेरो चाहिँ धेरै लामो पहिलेदेखिको मेरो अनुभव पनि छ र म अहिले पनि निरन्तर रूपमा चाहिँ वास्तवमा नेपालको शिक्षा प्रणालीमा जोडिएको छु। र वास्तवमा शिक्षा जुन चाहिँका लागि अहिले हाम्रो शिक्षा मन्त्रीले चाहिँ नयाँ केही गरौँ भन्ने भावना राख्नुभएको छ, त्यो बहुत सराहनीय छ। हेर्नुहोस्, यो धेरै राम्रो छ। यसमा उहाँले लिएका केही कदमहरू जस्तै इन्टर्नसिपका कुराहरू राख्नु भएको छ उहाँले, होइन, जस्तै तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयलाई स्वायत्त चाहिँ संस्थाको रूपमा एउटा बौद्धिक संस्थाको रूपमा चाहिँ स्थापित गर्ने भन्ने कुरा छ। अर्को चाहिँ तपाईँको चाहिँ विद्यालय तहको शिक्षालाई कसरी चाहिँ अझै व्यवस्थित गर्ने, राजनीतिक उसबाट चाहिँ कसरी मुक्ति गर्ने भन्ने त्यो लिएका कुराहरू राम्रा हुन्। यो चाहिँ वास्तवमा सबैले बोलेका छन्। विगतमा पनि शिक्षा मन्त्री
तर डाक्टर साहब, उहाँको राजीनामा माग्न थालियो, शिक्षकहरूलाई राजनीतिमा आबद्ध हुन नदिने, राजनीतिमा आबद्ध भएका शिक्षकहरू जति छन् सबलाई बर्खास्त गर्ने निर्णय नै भइसक्यो। यसले गर्दा थुप्रै शिक्षकहरूले, शिक्षकका नेताहरूले उहाँको राजीनामा मागेका छन्।
होइन, अब यो चाहिँ एउटा राजनीतिक विषयवस्तु हुनसक्छ, होइन। राजीनामा माग्नु भनेको चाहिँ अब राजनीतिक दलहरूले स्वभावतः उहाँहरूको भातृ सङ्गठनको रूपमा चाहिँ जुन चाहिँ पेसागत संस्थाहरू चाहिँ आबद्ध छन् हाम्रो कन्टेक्स्टमा, त्यो हिसाबबाट उहाँहरूले लिनु भनेको चाहिँ त्यो एउटा राजनीति हो, होइन, राजनीति हुनसक्छ, तर चाहिँ उहाँले गरेका केही कदमहरू यो सकारात्मक छन्।
नै शिक्षकलाई राजनीति गर्न पाइन्छ कि पाइँदैन?
वास्तवमा चाहिँ अब यो चाहिँ एउटा पेसागत संस्था प्राय गरेर विश्वमा चाहिँ शिक्षकहरूको सबै ठाउँमा छ। हेर्नुहोस्, पेसागत हकहितका लागि त लड्नु पर्यो नि त। भोलि गएर डेमोक्रेटिक कन्ट्रीहरूमा प्राय गरेर चाहिँ हरेक चाहिँ सङ्घ संस्थासँग आबद्ध एउटा उनीहरूको हकहितका लागि पेसागत संस्था स्थापित गरेकै हुन्छ। त्यो डेमोक्रेटिक राइटकै कुरा हो, होइन।
राइटको कुरा हो।
अब यहाँ चाहिँ तपाईँको पेसागत हकहितका सवालमा हामीले विभिन्न चाहिँ यो अहिले आएको होइन, हेर्नुहोस्, यो लामो समयदेखि आएको हो र अहिले नै ल्याएको, उहाँले नै एकदमै यसलाई समाधान गर्नुहुन्छ भन्नेमा पनि म विश्वस्त छैन, किनभने यो त हाम्रो हिजोको कल्चर, हिजोबाट आएको चाहिँ संस्कार हो नि त। यसलाई छोड्न चाहिँ बहुत गाह्रो छ। तपाईँले आन्दोलनको पनि कुरो गरिराख्नु भएको छ, यो कल्चर भन्ने कुरो चाहिँ यति गाह्रो हुन्छ। यो हाम्रो यो कहाँ जोडियो त फेरि राजनीतिसँग जोडियो। हेर्नुहोस्, यो कहाँ जोडियो त भन्दाखेरि एउटा पावरसँग जोडियो, हाम्रो विचारसँग जोडियो होइन।
विचारसँग जोडियो।
अब वास्तवमा चाहिँ तपाईँको चाहिँ भन्ने हो भने एउटा टिचरको चाहिँ समुच्च युनियन चाहिँ हुनैपर्छ, ऐन नियमले पनि दिएको त्यही हो
हो, त्यो युनियन भनेपछि त्यो कुनै न कुनै दलसँग सम्बन्धित हुने भयो, काङ्ग्रेसको युनियन हुने भयो, अब एमालेको युनियन हुने भयो, माओवादीको युनियन हुने भयो, अन्य नयाँ राजनीतिक दलका उनीहरूका युनियन हुने भए, अन्ततः त्यो गएर त राजनीति नै हो त्यो नि, उनीहरूले प्रोटेक्सन दिन्छन् त्यसलाई।
होइन। एक्ज्याक्टली।
अब सुमना श्रेष्ठले चाहिँ त्यस्तालाई बर्खास्त गर्ने भन्नुभयो।
अब यो चाहिँ तपाईँको चाहिँ एउटा सङ्गठन चाहिँ ऐन नियमबाट पनि प्रदत्तै हो तपाईँको होइन। त्यो एउटा राजनीतिक टिचरको राइटलाई चाहिँ प्रोटेक्ट गर्नका हिसाबबाट। तर यो वास्तवमा अब हाम्रो शिक्षक साथीहरू, शिक्षक जमात पनि अवेर भइसकेको छ। पहिलेको कन्टेक्स्ट छुट्टै थियो हेर्नुहोस् नेपालको, किनभने त्यो बेला त मुभमेन्ट
उनीहरूले आफ्नो पेसागत राजनीति गर्न पाइयो तर दलीय राजनीति गर्नु भएन।
पाइएन। पहिलेको चाहिँ तपाईँको मुभमेन्ट नै नेपालको चाहिँ अहिलेको चाहिँ जुन चाहिँ यो सङ्घीयता अहिलेको जुन चाहिँ आधारमा अहिले हामी उभिया छौँ नि, त्यसमा चाहिँ टिचरको पनि दिन्छ क्या। पहिलेको एउटा कन्टेक्स्ट थियो नि त त्यो बेला।
अब यहाँ प्रश्न के उठ्छ कि
तर अबको कन्टेक्स्ट चाहिँ म यहाँ तपाईँलाई प्रश्न भन्छु, अबको कन्टेक्स्ट भनेको फरक हो। हिजो हामी के का लागि लडेका थियौँ, साथीहरूले बुझ्नु पऱ्यो कि टिचर साथीहरूले। अब हामी चाहिँ नेपालको चाहिँ गुणस्तरीय शिक्षाका लागि लड्नुपर्छ। अब हामीले चाहिँ यदि एकजना कुनै शिक्षकलाई कुनै अवरोध काहीँ केही भयो भने त्यसको राइटका लागि, अर्थात् एकजना शिक्षकले चाहिँ गल्ती गर्यो भने त्यो गल्ती गर्नेलाई चाहिँ त्यसलाई बर्खास्त गर्ने काम युनियन भनेको चाहिँ या एउटा चाहिँ पेसागत संस्था त्यसरी हो।
यो राजनीतिमा तान्ने काम त हिजो सबैले गरे नि, जस्तो शिक्षकहरूलाई राजनीतिमा आउन भनेर आह्वान गरे दलहरूले, डाक्टरहरूलाई आन्दोलनमा आउन भनेर आह्वान गरे, पत्रकारहरूलाई आन्दोलनमा आउन भनेर आह्वान गरे। यो राजनीतिकरण गर्ने काम त हिजो हाम्रै समाजभित्रका यिनै दलहरूले गरेका त हुन् नि। अब पहिला ल्याएर भित्र्याउने, त्यो राजनीतिमा सक्रिय बनाउने, अब उपादेयता सक्यो, तिमी आफ्नो ठाउँमा फर्क।
गाह्रो नै त्यहीँनिर हो। त्यही भएर मैले हिजोको चाहिँ जुन हामी परिस्थिति र जुन संस्कारबाट हामी आएका थियौँ नि त, त्यो अब अहिले चाहिँ बदलिएको छ। अब हामीले बुझ्नुपर्छ कि अब एकैचोटि
जस्तो डाक्टर साहब, एउटा टिचरले राजनीति गरेर शिक्षा बिग्रिन्छ?
होइन, यो त तपाईँको यस्तो हो, राजनीति गर्ने उहाँको अधिकारको कुरो हो, विचार राख्नु उहाँको अधिकारको कुरो हो। तर खुल्लम खुल्ला चाहिँ तपाईँको चाहिँ पढाउनु छोडेर राजनीतिक दलको चाहिँ कार्यक्रममा जाने होइन, आफ्नो क्लास टिचरको काम के त, म टिचर भएपछि या म एउटा कुनै चाहिँ त्यो भए मेरो पहिलो प्रायोरिटी, मेरो पहिलो प्राथमिकता पढाउने हो नि त। गुणस्तरीय शिक्षाका लागि चाहिँ आफ्नो त्यो मूल दायित्व एक्ज्याक्टली काम पनि प्रभावित हुनु भएन।
जस आफ्नो उसले काम प्रभावित नहुने गरी
दोस्रो कुरो चाहिँ भनेको उहाँले चाहिँ सोसियल एक्टिभिस्टको रूपमा भन्नु पर्यो होइन, सामाजिक परिचालक, सामाजिक टिचर त त्यो पनि हो नि, एक्टिभिस्ट हो नि त, त्यसलाई त अवमूल्यन गर्नु त हुँदैन नि त। टिचरले चाहिँ एक्टिभिस्टको रूपमा काम नगर्यो भने कसले गर्ने त समाजमा? पत्रकारले नगर्यो भने कसले गर्ने होइन?
यति सुनिन्छ कि डाक्टर साहब, जस्तो हाम्रो त्रिभुवन युनिभर्सिटी लगायत विभिन्न युनिभर्सिटीहरू छन्, त्यहाँ अब मास्टर्स डिग्रीका थेसिसहरू गर्नुपर्ने हुन्छ होइन, अब विद्यावारिधिका रिपोर्टहरू त्यहाँ थेसिसहरू हुन्छन्, त्यो हेर्नु पर्यो भने पनि उसको गाइड चाहिँ यदि त्यो विद्यार्थी काङ्ग्रेस निकट छ भने उसको गाइड पनि काङ्ग्रेस निकट भयो भने त्यो फटाफट हुन्छ, एक्सटर्नल पनि। यदि फरक आइडियोलोजीको गाइड पर्यो, विद्यार्थी पर्यो भने त्यसको कहिले पासै हुँदैन। यो गुनासो पनि सुन्नमा आएको छ कि
वास्तवमा चाहिँ यो अब युनिभर्सिटी त हेर्नुहोस् अझै चाहिँ माथिल्लो तहको प्राज्ञिक क्षेत्र हो। युनिभर्सिटी भनेको बाहिरको सम्पूर्ण क्षेत्रको ट्रेन्ड हो नि त। मेरा सबै उहाँहरू गुरु हुनुहुन्छ, टियुमा एकदमै विज्ञ हुनुहुन्छ, सबैले पनि होइन, केहीले गरेको होला तपाईँले भनेको, सबैको क्षेत्र नहोला, तर त्यो भनेको हाइली प्राज्ञिक, सबैले एकदमै चाहिँ हामीले सम्मान गर्ने पद हो। अझै टिचर पनि हो, तलदेखि माथिसम्म टिचिङ प्रोफेसन नै एकदम सम्मानले बाँचेको पद हो। त्यो सम्मान कसरी हुन्छ त भन्दाखेरि अघि तपाईँले भने जस्तो त्यहाँ निष्पक्षताका कुरा हुन्छ, त्यहाँ तटस्थताका कुरा हुन्छ। त्यसले चाहिँ अरू केही पनि खोज्दैन कि पढाउने र मेरो काम भनेको चाहिँ क्वालिटी एजुकेसन, एक्ज्याक्टली क्वालिटी एजुकेसन कसरी मेरो बच्चालाई चाहिँ अब चाहिँ मभन्दा जान्ने बनाउने भन्ने हो नि त।
त्यहाँ त कन्टेन्ट र क्वालिटी हेर्ने न हो।
हाम्रो ट्रेडिसन के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ क्वेसन गर्न नपाउने होइन, कल्चर नै त्यो छ नि त। टिचर नै सर्वसर्वा, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर भन्छौँ। अर्कोतिर हाम्रो कल्चर संस्कार के हो भन्दा अप्पो देवो भव। अप्पो देवो भव भनेको बुद्धिज्मको फिलोसफीबाट, अर्को हाम्रो हिन्दूको चाहिँ उसबाट गुरु ब्रह्मा, दुईटा फिलोसफीको चाहिँ फ्युजन भएर चाहिँ अप्पो देवो भव भनेर चाहिँ आफै नै त तिमी चाहिँ दीप हो गएर बल, त्यसका लागि पुस गर्ने काम टिचर, सपोर्टर टिचर, त्यसलाई रिसर्चका चाहिँ कुराहरू ल्याइदिने, त्यसका लागि चाहिँ उत्खनन गराउन लगाउने, त्यो कामको सपोर्ट टिचरबाट हुनुपर्ने होइन। बाहिरी देशमा चाहिँ त्यो लियो अप्पो देव भव, त्यो हाम्रै बुद्धिज्मको चाहिँ तपाईँको चाहिँ फिलोसफी हो, दीप बनाउने आफै। तर हामीले चाहिँ जहिले पनि के गर्यौँ भने क्वेसन गर्न नपाउने, टिचर सर्वे सर्वा, पावर बेस, तपाईँको त्यहाँबाट चाहिँ बिग्रियो के।
जहाँसम्म यो एजुकेसन र पोलिटिक्सको कुरा छ नि डाक्टर साहब,
हजुर,
शिक्षामा राजनीति मिसायो भने शिक्षा गुणस्तरीय हुँदै जान्छ या शिक्षालाई विशुद्ध रूपमा राजनीति मुक्त गर्नुपर्छ?
शिक्षालाई त तपाईँको विशुद्ध रूपमा यो चाहिँ राजनीति भन्ने कुरो त मैले भनिसकेँ, अघि नै भनिरहेको छु मैले, एक्टिभिस्ट हुन्, एक्टिभिस्टको रूपमा उहाँहरूले चाहिँ क्रिटिकल थिङ्कर हो नि त टिचर भनेको त, प्रोफेसर भने त टियुको प्रोफेसर, अरू हाम्रो युनिभर्सिटीको प्रोफेसर, रिसर्चबाट आएका क्रिटिकल्ली थिङ्क, एकदमै राजनीतिका विभिन्न पाटाहरूलाई विश्लेषण गरेर देखाउने हो क्या जनतालाई।
राजनीतिक प्राणी हो नि मान्छे भनेको त।
समाजका विभिन्न पाटाहरूलाई, कृषिका होलान् तपाईँको, राजनीतिका होलान् तपाईँको, चाहिँ उद्योग धन्दाका होलान्,
मलाई के लाग्छ भने यो शिक्षा मात्रै होइन, समाजका कुनै पनि क्षेत्रहरू राजनीतिबाट अलग भएर बस्न सक्दैनन्। जस्तो अब अहिले टियुमा भिसी लगायत रेक्टर रजिस्ट्रारहरूको नियुक्तिको बेलामा पनि ओपन कम्पिटिसन होइन, खुला प्रतिस्पर्धा भनेर गरे नि, तर लास्टमा नियुक्त भएका मान्छेका अनुहारहरू हेर्नुहोस् त, ती राजनीतिक व्यक्ति होइनन्, ती कुनै अमुक पार्टीसँग सम्बन्धित छैनन्। त्यसो हेर्दाखेरि हामीले भन्ने बेलामा यो सस्तो जनप्रियताको निम्ति हामी के भन्ने भयो भने शिक्षालाई राजनीतिबाट मुक्त गर्नुपर्छ। तर हामी त्यसो भन्छौँ, नियुक्ति दिँदाखेरि तिनका टाउकाहरूमा चाहिँ सबै राजनीतिक प्राणीलाई हामी गरेर राख्छौँ।
यो प्रश्न देखिएको छ। त्यही भएर मैले अघि नै भने, यदि उहाँहरू राजनीतिक रूपमा आउनुहुन्छ भने राजनीतिक रूपमा त्यहाँ राजीनामा दिएर कसैले पनि म गर्नु छु भन्दाखेरि राइटको कुरो हो, आउँछन् प्राय गरेर। अरू देशमा पनि राजनीति त गर्छ नि त, टिचरबाट आएका छन्, तपाईँको युनिभर्सिटीबाट आएका छन्, अरू प्रोफेसनबाट आएका छन् त।
हो।
तर चाहिँ उसले त्यो प्रोफेसनमा बसन्जेलसँग राजनीतिको कुरो गर्दैन, प्रोफेसनलाई चाहिँ सपोर्ट गर्ने काम मात्र हुन्छ र त्यसपछि राजनीति गर्ने हो भने त्यो पदलाई छोडेर टक्क लाएर चाहिँ गर्न पाउँछन्। त्यहाँसम्म कुनै सदस्यता, कुनै दलसँग आबद्धताको गन्ध पनि आउँदैन हेर्नुहोस्। तर सोसियल एक्टिभिस्ट भएर चाहिँ बसेका हुन्छ।
अब के भयो भने शिक्षकले राजनीति गर्न नपाउने हो भने विद्यार्थीले पनि पाउनु भएन।
तर हामी कहाँ प्रब्लम छ होइन, त्यो त तपाईँ
अब विद्यार्थीका लागि हामी नेविसङ्घ खोलिदिने, अनन्यासहरू खोल्ने, अखिल खोल्ने, अखिल क्रान्तिकारी खोल्ने, अनेक विद्यार्थीका सङ्गठन स्कुलदेखि कलेजसम्म। विद्यार्थीलाई चाहिँ हामी राजनीति गर्न छुट दिइरहेका छौँ, टिचरलाई हामी बन्देज लाउन खोजिरहेका छौँ।
समस्या
यो त मिलेन नि।
हो। वास्तवमा चाहिँ त्यहाँ पनि त्यही हुनुपर्छ। विद्यार्थीको कर्म, अघि मैले टिचरको कर्म भनेको थिएँ नि, मेन विद्यार्थीको पनि पढ्ने हो नि त, टिचरको पढाउने हो भने विद्यार्थीको पढ्ने हो। अब उसले चाहिँ आफ्नो टाइम चाहिँ अरू ठाउँमा स्पेन्ड गर्यो भने त्यहाँ क्वालिटी एजुकेसनको कुन पार्टबाट चाहिँ तपाईँ हेर्नुहुन्छ होइन, टाइम हुन्छ नि त, टाइम
अब हामीले विद्यार्थीलाई पनि राजनीतिबाट मुक्त गरिदिने भने नेता कसरी जन्माउने, देश कसरी चलाउने,
होइन। हरेक देशले जन्माएको छ त, कसरी आउँछ भन्दा उनीहरू त तपाईँको चाहिँ तल्लो लेभलदेखि नै सोसियल वर्कबाट आउँछ नि त, पढ्छ, पढिसकेपछि सोसियल वर्क हुन्छ, सोसियल एक्टिभिस्ट हुन्छ, जागिरीबाट होस् या चाहिँ जुनसुकै प्रोफेसनबाट उसले चाहिँ तपाईँको आफ्नो छुट्टै छवि बनाउँछ, छुट्टै छवि बनाएर चाहिँ त्यहाँ युनिक टाइपको चाहिँ समाजमा देखिन्छ।
कहाँबाट आउँछन्? त्यो लिडरसिप ग्रुमिङ त चाहियो नि।
त्यसपछि बल्ल राजनीतिमा चाहिँ पार्टीहरूले तान्छ, उसको उसलाई कुन विचार मनपर्छ त्यो बुझ्दै जाँदा एनालाइसिस गर्दै एक्ज्याक्टली गाविस तल चाहिँ त हो अह अह त्यो चाहिँ हाम्रो गलत ट्रेन्ड गयो भन्दाखेरि त सुरुमा चाहिँ ट्याग लगाउने विद्यार्थी युनियनहरूमादेखि लिएर टिचरहरूमादेखि लिएर त्यो ट्याग लगाउने, तर त्यो त गर्नै नहुने।
उसले आफ्नो क्षेत्रमा राम्रो गर्दै जानु पर्यो। राजनीति भन्ने कुनै पाठशाला हुँदैन, त्यहाँ गएर भर्ना हुनुपर्ने हो।
तपाईँको त्यहाँसम्म हामी सबै एउटै हौँ होइन, हामी सबै एक्ज्याक्टली
हामी त विद्यार्थीहरूलाई युवा भनेर जुलुसमा पठाउँछौँ, नारा गर्न पठाउँछौँ, ढुङ्गामुढा गर्न पठाउँछौँ, सिकाउने त्यही भन्यौँ।
होइन। अब त्यो चाहिँ होइन, त्यो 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 चाहिँ परम्परा चाहिँ कुनै दिनमा आवश्यकता थियो, मैले तपाईँलाई अघि नै भनिसकेँ, कुनै दिनमा देशका लागि त्यो चाहिया पनि थियो। अब भने त देश बनाउने हो नि त, देश बनाउने हो भने त अब त हामी त यसको चाहिँ अर्को फेजमा गइसक्यौँ नि त। होइन, त्यो बेला त्यो तपाईँको त्यो उहाँहरूलाई अवमूल्यन हामीले गर्नुहुन्न, त्यसलाई पाप लाग्छ हेर्नुहोस्, किन एक्ज्याक्टली अब परिवर्तन गर्नु पर्यो।
तर सधैँ त्यही गरिरहनुपर्छ भन्ने होइन।
उहाँहरू सबै मिलेर एउटा मात्र होइन कि सबै पार्टीको सबै समुच्च सबै मिलेर चाहिँ अब यसलाई चाहिँ हामी ट्रेन्ड चाहिँ यसरी चेन्ज गरौँ है भनेर उहाँहरूमा हुनु पर्यो।
ठिक छ, अब यो कुरा क्लियर भयो। अब अर्को के भने मैले प्रारम्भमै उठाएको, हामी कहाँ यो शिक्षा धेरै महँगो भयो, धेरै महँगो भयो। यो विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म अभिभावकहरू फी नै तिर्न सक्दैनन्। अब संविधानमा हाम्रो मौलिक अधिकारमा शिक्षा र स्वास्थ्य राखिएको छ। आज हामी शिक्षाकै कुरा गर्दैछौँ होइन, निःशुल्क भनिएको छ।
हजुर,
अझ कहाँ छ निःशुल्क? सरकारी स्कुलमा समेत फी तिर्नुपर्छ, बोर्डिङ स्कुलमा त पढाउनै सकिन्न। विभिन्न शीर्षकमा यति पैसा असुल छन्। अहिले यो कार्यक्रम हेरिरहेका अभिभावकहरू प्रताडित अवश्य होलान् सम्झेर। किन हाम्रो देशमा यति धेरै महँगो भयो शिक्षा?
एकदमै तपाईँले यो जेन्युन कुरा उठाउनुभयो। वास्तवमा चाहिँ राज्यको दायित्वमा प्रमुख पर्ने चाहिँ शिक्षा हुनुपर्छ होइन। र नेपालको संविधानले पनि अहिलेको चाहिँ तपाईँको चाहिँ राइटको रूपमा चाहिँ शिक्षा अधिकारको रूपमा चाहिँ परिभाषित गरेको कुरा हो। र यो भन्नाले बेसिकल्ली चाहिँ हाम्रो चाहिँ स्कुल एजुकेसन होइन, विद्यालय शिक्षालाई। अब यहाँ के भयो त भन्दाखेरि एकातिर चाहिँ राज्यबाट शिक्षामा लगानी एकदम कम छ, जम्मा हामी 11% को हाराहारीमा पुगेका छौँ अहिले, 11 पनि छैन होइन। अर्कोतिर हाम्रो चाहिँ कन्फ्लिक्टिङ त्यही भएर भएको हो कि अर्कोतिर हामी यसलाई राइटको कुरो गर्दैछौँ, सबैलाई चाहिँ क्वालिटी एजुकेसन राइट हो भनेर भन्दा एकातिर लगानी कम छ होइन। यो त गाह्रो छ नि त, त्यहाँ बिचको चाहिँ पैसा कहाँबाट ल्याउने त विद्यालयहरूलाई, एउटा त्यो प्रब्लम छ। दोस्रो भनेको चाहिँ के हो त भन्दाखेरि केही चाहिँ सुन्नमा या देख्नमा पहिले आएका कुरा पनि हुन्। हामीले चाहिँ यो शिक्षाको जुन चाहिँ हामीले जुन चाहिँ राइट बेस एप्रोचको रूपमा जसरी शिक्षा अहिले हामीले अङ्गीकार गऱ्यौँ, अब यसलाई चाहिँ हामी सङ्घीयतामा गइसकेपछि हामीले मोडालिटी पनि चेन्ज गर्नु पऱ्यो क्या, फाइनेन्सिङको मोडालिटी। जस्तै हिजो हामीले चाहिँ एक्ज्याक्टली सामुदायिक विद्यालयमा होस् या प्राइभेटको होस्, जस्तै अब अरू देशहरूले चाहिँ तपाईँको बच्चालाई भौचर सिस्टम पनि लागू गरेको छ, बच्चालाई दिन्छ, त्यो ऊ जहाँ गएर पढ्छ, किनभने हरेकले चाहिँ यदि तिर्न सक्नेछ भने उसले चाहिँ उसको परिवारको फाइनेन्सियल स्ट्याटस सम्पूर्ण हिसाबबाट चाहिँ उसले कति किसिमको चाहिँ एउटा उसले चाहिँ पाउँछ, त्यो आधारमा उसले चाहिँ विद्यालय छनौट गरेर जान पाउने अधिकार हो।
सरकारी र सामुदायिक विद्यालयको
अब हामी कहाँ चाहिँ कस्तो जस्तै भनौँ, अब हामी अहिले त नगरपालिका होइन स्थानीय तहमा हामी गइसक्यौँ भने अब हामीले के गर्नु पर्यो भने त्यो स्थानीय तहले चाहिँ विद्यालयका लागि, त्यो जिल्लाका लागि, त्यो क्षेत्रका लागि, उसको स्कुलको क्याचमेन्ट एरियाका लागि उसले आफ्नो चाहिँ कर उठाउने अधिकार हुनु पर्यो, शिक्षा कर कुरा बुझ्नु भएन। त्यो शिक्षा कर तपाईँको कति अहिले जस्तै अरू केही देशहरू
अब स्थानीय तहले विद्यालयबाट कर उठाउन थाल्यो भने त शुल्क झन् बढ्छ,
विद्यालय होइन, जस्तै तपाईँ हामीले मालपोत तिर्छौँ, अरू अरू गर्छौँ नि, त्यहाँ चाहिँ शिक्षा भनेर तपाईँको 5% 10% राख्नु पऱ्यो, त्यो शिक्षामै जानु पऱ्यो के स्थानीय तहमा। हामी त अब अहिले त डिसेन्ट्रलाइजेसनको उसमा गइसकेपछि त अब कमसेकम चाहिँ के छ त अब अहिले,
त्यो लागू भएको छैन। कस्तो देखिन्छ भने अहिले पनि विभिन्न क्षेत्रमा सञ्चालित विद्यालयहरूले शुल्क निर्धारण गर्दाखेरि स्थानीय तहसँग समन्वय गर्ने, स्थानीय तहले के तोक दिनु पर्यो, तिम्रो शुल्क यति हो भनेर निजीका सवालमा। अब त सरकारीमा त लिनै पाइँदैन, अलिअलि खर्च होला, त्यो पनि पछि फिर्ता गर्छन्, पोसाकका नाममा पाठ्यपुस्तकका नाममा भएको फिर्ता हुन्छ। निजी विद्यालयलाई हो नियन्त्रण गर्नुपर्ने, निजी विद्यालयले पनि स्थानीय तहसँग समन्वय गरेर शुल्क निर्धारण गर्नुपर्ने हो। न निजी विद्यालयले स्थानीय तहमा मेरो शुल्क यति हो भनेर प्रस्ताव गरेर त्यो पास गर्छन्, न स्थानीय तहले उनीहरूमाथि अङ्कुश लगाउन सकेको छ। यहाँ लुट मचिएको छ कि यसको नियन्त्रण कसरी?
अनि त्यही भएर चाहिँ मैले अघि नै राख्न खोजेकै त्यो थियो, त्यहाँ तपाईँले पछि ल्याइहाल्नुभयो यो कुरो। खास चाहिँ निजी विद्यालयहरू पनि अब तपाईँले शिक्षाको राइटको कुरो गरिसकेपछि त त्यो निजी विद्यालयले पनि पैसा लिन पाउने भएन नि त। सरकारले त्यही भएर भौचर सिस्टम भन्यो नि त। अरू देशहरूमा भौचर सिस्टम बच्चालाई एउटा कार्ड दिन्छ, त्यसले कुन उसमा पढ्नु पाउने, कति पैसा चाहिँ उसले चाहिँ गभर्मेन्टले दिने त्यसलाई, त्यो आधारमा ऊ चाहिँ निजी या जहाँ जाओस् जहाँ सबै निजी एकदम एकदम।
निजीलाई पनि सरकारले दिने,
त्यही भएर भन्यो नि त्यसका लागि त के गर्नु पऱ्यो भने हामीले ट्याक्स तिर्नु पऱ्यो राम्रो किसिमले चाहिँ। त्यो ट्याक्स कहाँ भन्दाखेरि स्थानीय तहमा चाहिँ पनि तिर्नु पऱ्यो, तब त स्थानीय तहले नियन्त्रण गर्न सक्छ, तिर्नु पर्दैन, त्यही भौचर जान्छ।
अनि निजी विद्यालयलाई शुल्क तिर्नु परेन,
जब तपाईँको एक्ज्याक्टली सामुदायिक जस्तै बन्छ त्यो बनाउनु पर्यो होइन, त्यो बनाउने चाहिँ तब पो तपाईँको राइटको कुरो भयो, नत्र त तपाईँको चाहिँ कस्तो भने मैले इक्जाम्पल छोटकरीमा भन्छु, निजी विद्यालयहरूको चाहिँ सवालमा र सरकारी विद्यालय समन्वय ल्याउनका लागि पहिले चाहिँ त स्थानीय तहमा भएका जुन चाहिँ हाम्रा एकाइ छन् त्यहाँ उसँग शैक्षिक चाहिँ केही कोष हुनु पर्यो, पैसा हुनु पर्यो नि त त्यो स्थानीय नगरपालिका त्यो पालिकाहरूमा चाहिँ होइन।
उही सामुदायिक जस्तै
त्यसपछि गएर उसलाई नपुगेको त्यहाँ चाहिँ कुनै गरिबी बढी भएको क्षेत्र होला, त्यसलाई चाहिँ तपाईँको अहिलेको हाम्रो प्रदेश छ नि, प्रदेशले दिनु पर्यो। अझ प्रदेशभन्दा पनि अब त्यहाँ चाहिँ तपाईँको केन्द्रबाट पनि दिनु पर्यो। तीन किसिमको बजेटहरू फन्डिङ हुन्छ तपाईँको स्कुल तहमा। तीन किसिमको फन्डिङ हुँदाखेरि निजी विद्यालयले के गर्छ त भन्दाखेरि जस्तै तपाईँको अमेरिकाको केस हेर्नुहुन्छ भने 55% चाहिँ तपाईँको लोकल ट्याक्सबाट चाहिँ उसले उठाउँछ, 55% चाहिँ तपाईँको चाहिँ उसले दिन्छ, स्टेटहरूले दिन्छ, र सेन्ट्रल गभर्मेन्टले तपाईँको चाहिँ 10% चाहिँ थप दिन्छ। भनेपछि यसमा चाहिँ आएको एक्ज्याक्टली त्यो त्यसमा पनि तपाईँको चाहिँ अब त्यो के भयो त भन्दाखेरि निजी तहको जुन चाहिँ विद्यालयहरूलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि उनीहरूले चाहिँ ल त जुन स्कुलमा पढ्न पाउँछ जान्छस् पा जा, होइन, तैँले चाहिँ यति चाहिँ तँलाई चाहिँ हामीले सपोर्ट गर्छौँ भनेर सपोर्ट गर्छ।
हरेक स्थानीय तहलाई दिने भयो, उसले त्यो अनुसार
त्यसपछि गएर चाहिँ निजीले कुनै चाहिँ सपोर्ट थोरै चाहिँ प्यारेन्टबाट माग्यो भने चाहिँ त्यो माग्यो, होइन भने चाहिँ तपाईँको गभर्मेन्ट उसको राइटमा हामीले त लेखिसक्यौँ नि, संविधानमै राइट लेखिसक्यौँ
अब सरकारले यो प्रकारको अनुदानै भनौँ केही सहयोग यदि गर्न थाल्यो भने त अभिभावकलाई आर्थिक भारबाट अलिकति राहत त मिल्ने भयो।
होइन, पुग्छ। भोलि गएर जाने बाटो नै त्यही हो। तर अब अहिले नै तपाईँको चाहिँ कति ठाउँमा कर उठाउने भन्ने कुरो हुन्छ। जस्तै तपाईँको एउटा घरबाट घरधुरीबाट कति ठाउँमा कर दिने भन्ने हुन्छ नि त। अहिले फेरि सङ्घीयताको आयो, एक्ज्याक्टली सङ्घीयताको चाहिँ आइसकेपछि सबै ठाउँमा कर उठाउन थाल्यो भन्ने होला।
विद्यार्थी सङ्ख्या कति छन्
त्यो भएर अब शैक्षिक
होइन, विद्यालयमा हामीले तिर्नुपर्ने चरम शुल्क भन्दा त कर त थोरै हुन्छ नि।
सिधै त मैले भने नि त त्यो ट्याक्स जुन चाहिँ स्थानीय तहबाट उठेको ट्याक्स जुन चाहिँ ट्याक्स हुन्छ तपाईँको प्रोपर्टी ट्याक्स, जस्तै घर छ तपाईँको त्यो ठाउँमा भने तपाईँले सर्टेन ट्याक्स तिर्नु पर्यो, जग्गा जग्गा छ भने तिर्नु पर्यो एक्ज्याक्टली।
त्यसको निम्ति स्थानीय तह चाहिँ निकै व्यवस्थित हुनु पर्यो।
त्यसपछि त्यो सिधै कहाँ जान्छ भन्दा त्यहाँ विद्यालयको चाहिँ खातामा जान्छ कि विद्यालयको चाहिँ तपाईँको स्थानीय एकदमै स्कुल डिस्ट्रिक्टको खातामा जान्छ।
अब उसको स्थानीय तहमा त्यस्ता कतिवटा विद्यालय पर्छन्।
त्यसैबाट उसले चाहिँ कति चाहिँ फेरि उसले पनि दिन्छ, तपाईँको प्रदेशबाट पनि जान्छ, त्यसपछि सेन्ट्रल गभर्मेन्टबाट जान्छ। भनेपछि विद्यालयहरू एकदम हुन्छ। अहिले हाम्रो त कस्तो छ भने मैले अघि भने नि त हो एक्ज्याक्टली त्यो हो, एजुकेसनमा लागू गर्नुपर्ने त्यो भएको छैन।
हाम्रो खास गरी फेडरलिजमको अवधारणा त्यही त हो नि होइन?
अब होला आशा गर्नुपर्छ। अहिलेको मन्त्री पनि दरै हुनुहुन्छ, उहाँले चाहिँ त्यो ल्याउनुहुन्छ पक्कै पनि होइन, उहाँले चाहिँ यो कुरालाई राख्नुहुन्छ।
तर यो संरचना निर्माण र यसको कार्यान्वयन त जटिलै हुन्छ कि?
म होइन, अब त्यो तपाईँको चाहिँ चाह्यो भने गभर्मेन्टले गर्नुपर्ने, जस्तै अहिलेको चाहिँ वास्तवमा संसद भवन हाम्रो त्यत्रो छ, त्यसले चाहिँ ल्याउनु पर्ने ऐन नियमहरू फुकाउनु पर्ने, यसलाई व्यापक बनाइदिनु पर्ने होइन, यी कुराहरू हुन् नि त। यो चाहिँ ल्याइदिएपछि प्रष्ट रूपमा
ठिक छ, यो पनि तपाईँले एकदम राम्रो एउटा कन्सेप्ट दिनुभयो। यो विदेशहरूमा यो अप्लाई भइरहेछ है।
होइन, सबै फेडरल सिस्टम भएको देशमा यही त हो नि।
यो निजी विद्यालयहरूको जो लुट मचिरहेको गुनासो आइरहेको छ, यो निजी विद्यालयलाई नियन्त्रण गर्ने र व्यवस्थित गर्ने एउटा अचुक उपाय हुन सक्छ।
अन्त होइन, अब त्यसलाई चाहिँ भोलि गएर चाहिँ तपाईँले संविधानमा राइटको रूपमा राखिसकेपछि इनइक्वालिटी त हुनु भएन नि त।
हो,
अहिले त तपाईँको झन् चाहिँ यो चाहिँ शिक्षामा चाहिँ म तपाईँ त्यो लुट त नभनौँ, यस्ता कुराहरू गर्नु हुँदैन होइन।
भएन भएन।
उहाँहरूले पनि ठुलो then दिनुभएको छ। शिक्षामा चाहिँ असमानता भएको छ नि त। असमान भोलि उसले चोइस गर्ने चाहिँ छुट्टै कुरा हो। शिक्षामा असमानता हटाउनका लागि एउटा यो चाहिँ पार्ट होइन, जुन चाहिँ उसले आफ्नो क्षेत्रमा लगानी चाहिँ बढाउनु पऱ्यो क्या। हामीले त्यो लगानी दिनका लागि तिनवटै तहबाट चाहिँ त्यहाँ चाहिँ विद्यालयमा लगानी हुनु पऱ्यो। एउटा स्थानीय तहले आफै लगानी गर्नु पऱ्यो। हिजो हामीले मुष्टिका दान उठायो होइन, विद्यालय मुष्टिका दानबाट चलायो। मैले त्यो स्थानीय तहको भनेकै त्यो मुष्टिका दान हो तपाईँलाई भनेको, त्यो उठाउनु पऱ्यो जति सक्छ। मेरो पनि ओन छ त्यहाँ भन्नु पऱ्यो।
अब के भयो भने ठिक छ, अब यो एउटा
त्यसपछि त्यसपछिको चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारहरूका चाहिँ अरू निकायबाट पनि त्यहाँ जानु पऱ्यो कि शिक्षामा। त्यसपछि तपाईँको त्यहाँ मैले अघि भने भाउचर सिस्टम गरिदियो भने त तपाईँको चाहिँ प्राइभेटमा चाहिँ त्यो दिन्छ, प्राइभेटका साथीहरू पनि किन खुसी हुनुहुन्न, त्यहाँ टिचरहरूको पनि उहाँहरूको पनि राम्रो हुन्छ। र दोस्रो पार्ट भनेको के हो त भन्दाखेरि अब अहिलेको हाम्रो जम्मै बजेट जाने भनेको चाहिँ 90% बजेट हामीले जम्मै चाहिँ टिचर तलबमा खर्च गर्ने हो। तपाईँले अघि क्वालिटीको कुरा गर्दै हुनुहुन्थ्यो, अब 90% त्यहाँ गरेर अब क्वालिटी कसरी हुन्छ
हाम्रो यति लगानी हुन्छ, यति लगानी हुन्छ, अन्त्यमा परिणाम के हुन्छ भने त्यो विद्यार्थी बेरोजगार हुन्छ, शैक्षिक बेरोजगारी।
होइन? होइन यस्तो हो तपाईँको चाहिँ
यहाँ काम नपाएर कुन देश जाउँ, केही भएन भने खाडी,
त्यो त
खाडीमा भेटौँला भनेर टी सर्टमा लेखेको त हामीले एउटा तितो त यथार्थ त हिजो देखेकै हो।
हो। अहिले युवाहरूको चाहिँ वास्तवमा तपाईँले भने त्यो रोजाइ चाहिँ एउटा बेरोजगार को चाहिँ हो
शैक्षिक बेरोजगारी, पढेको छ, स्नातक छ, स्नातकोत्तर छ, यहाँ जस्तै विद्यावारिधि गरेको छ, तर काम छैन, बेरोजगार छ, त्यस्ता थुप्रै छन्।
हो हो छन्, त्यो छन्, त्यो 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 हाम्रो कन्टेक्स्टले देखाइरहेछ। त्यही भएर अहिले यङ चाहिँ जेनेरेसनको चाहिँ मोबिलिटी बाहिर जाने चाहिँ कारण पनि त्यो हो। त्यो अरूभन्दा पनि हामीले नै यसलाई चाहिँ एजुकेसनलाई चाहिँ त्यही भएर तपाईँको 10-12 कक्षादेखि नै तपाईँको इन्टर्नसिपहरू ल्याइराख्नु भएको छ नि त। अहिले उहाँले चाहिँ इन्टर्नसिपको उहाँको चाहिँ सेन्ट्रल लेभलको छ। मेरो चाहिँ अवधारणा के हो भने हामीले चाहिँ सोच्नुपर्ने के हो भने इन्टर्नसिप चाहिँ प्रत्येक चाहिँ तपाईँको चाहिँ क्षेत्रमा जानु पर्यो। जस्तै तपाईँको अब हामीले चाहिँ के गर्यौँ भने पढ्यो एक्ज्याक्टली वडा वडा स्कुलमा जानु पऱ्यो के, शिक्षा मन्त्रालयभन्दा पनि स्कुलमा जानु पऱ्यो।
हो, शिक्षा मन्त्रालयबाट सुरु भयो, अब यो वडा वडामा पुग्नु पर्यो।
स्कुलमा पढेका मान्छेहरू त्यहाँ चाहिँ सपोर्ट गर्न जानु पर्यो होइन, हिजोको राबिसे हाम्रो चाहिँ सिस्टम जस्तै। अर्को चाहिँ तपाईँको पढेका मान्छेहरूले कहाँ जानु पर्यो भने होटलमा जानु पर्यो, काम गर्न जानु पर्यो। अब हाम्रो चाहिँ गाह्रो छ कि तपाईँले भने जस्तै शैक्षिक बेरोजगार भन्छ, पढेपछि चाहिँ होटलको भाँडा मान्नु पर्दैन। तपाईँले अहिले भन्नु होला ए विदेशमा त पढेको मान्छेले त भाँडा माझ्छ, हो त तपाईँले सुन्नुभयो होला कैयौँ ठुल्ठुला राष्ट्रपतिका छोराछोरीहरू तपाईँको यदि अमेरिकाकै कुरा गर्ने हो भने 12 क्लास पढ्न साथ ऊ चाहिँ या त फ्याक्ट्रीमा काम गर्न जान्छ, या त तपाईँको चाहिँ होटलमा वेटरको रुममा काम गर्छ, या त अरू उसको चाहिँ ऊ इन्टर्नसिपलाई चाहिँ कनेक्सन गरेको छ। भनेपछि उसलाई त केही मतलब हुँदैन नि त, कामप्रतिको सम्मानको कुरो हुन्छ, त्यहाँ कामप्रति रेस्पेक्ट गर्ने कुरा हुन्छ।
ठिक छ, अब यो कुरा बुझ्यौँ, समय पनि
खै त अब हाम्रो मैले भन्नु खोजेँ कृषिमा यत्रो चाहिँ बाँझो छ, युज गरौँ नि त इन्टर्नसिप चाहिँ। मैले भने शिक्षा मन्त्रालयमा भित्र राखेँ, त्यहाँ कर्मचारी टन्न छन्, म उहाँलाई यो अनुरोध गर्छु शिक्षा मन्त्रालयमा इन्टर्नसिपको चाहिँ मलाई चाहिँ आवश्यकता मन्त्रालय तहमा छैन भन्छु, होइन। सिक्नलाई एक दुईजना आउनु बेग्लै हो। शिक्षा मन्त्रालयले यदि इन्टर्नसिप चाहिँ सुरु गर्ने हो साँच्चीकै भने यता विश्वविद्यालयलाई विद्यालय तहमा पुर्याउनु पऱ्यो क्या।
आफ्ना मातहतका सम्पूर्ण तहमा।
एक्ज्याक्टली हरेक चाहिँ कलेज युनिभर्सिटीहरूलाई चाहिँ तपाईँको चाहिँ कृषिमा लाउनु पऱ्यो क्या, कृषिको उर्वरा बढाउनलाई लाउनु पऱ्यो क्या।
हुन्छ डाक्टर साहब, अब अन्तिममा के भनिदिनु पर्यो भने समय सकियो। यो यहाँले चाहिँ अमेरिकामा सञ्चालन गर्नुभएको ग्लोबल नेपाली पाठशाला जो मैले सुरुमै भनेको थिएँ होइन, यसका बारेमा छोटकरी बताइदिनुहोस् त।
हजुर, यो वास्तवमा एउटा अभियान हो ग्लोबल नेपाली पाठशाला भनेको नेपाल जोड्ने। हाम्रो दोस्रो पुस्ता अहिले त हामीले देखिरहेको छौँ नि, वर्षमा 1 लाख जति चाहिँ युवा चाहिँ करिब 1 लाखको चाहिँ आँकडामा चाहिँ तपाईँको बाहिर गइरहेको देखिन्छ। त्यो भनेको विद्यार्थी उसमा, र बाँकी चाहिँ अरू विभिन्न किसिमबाट पनि हाम्रो ठुलो जमात चाहिँ बाहिर छ। भने अमेरिकाकै कुरा गर्ने हो भने 3 लाख नेपाली पुगिसके। यो आफ्टर 2010 पछि चाहिँ मोबिलिटी बढेको हो क्या, नेपालीहरूको बाहिर जाने धेरै ठुलो चाहिँ होइन। अब त्यो भएको भएपछि अब हामीले चाहिँ कसरी यो नेपालीलाई चाहिँ नेपालसँग कनेक्सन गरेर राख्ने नेपाली दोस्रो पुस्ता, र कसरी तिनीहरूलाई फर्काउने, जसरी नो अब्जेक्सन लिएर चाहिँ पठाएको छौँ नि तिनीहरूलाई फर्काउनु पऱ्यो नि त। त्यसका लागि मोटिभेसन भनेको त उसको भाषा, कला, संस्कार, संस्कृति यो त पहिलो पर्छ नि त। उसले त्यो देश बुझ्नु पऱ्यो, त्यसको परिवेश बुझ्नु पऱ्यो, त्यो भाषा बुझ्नु पऱ्यो, त्यो संस्कार बुझ्नु पऱ्यो।
उनीहरूका बाबुआमाहरू अमेरिका लगायतका देशहरूमा लामो समयदेखि बसे पनि उनका सन्तानहरू त्यहीँ जन्मेका छन्।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो हो
तिनीहरू नेपाली भाषा, कला, संस्कृति एउटा जन्मभूमिप्रति उनीहरूलाई त्यहाँ सिकाइन्छ, पढाइन्छ र भोलिको दिनमा ताकि त्यो नेपाल फर्कियोस् र यहाँ केही गरोस्।
हो, नेपाल फर्काउने, एकदम नेपाल फर्कियोस्, नभए त्यहाँबाट चाहिँ नेपाललाई सपोर्ट गरोस्। हामीले चाहिँ त्यो एउटा ग्रुप बनाउँछौँ, त्यो ग्रुपले चाहिँ कुनै गरिब समुदाय या कुनै त्यस्तो अप्ठ्यारो परेको उसमा चाहिँ सपोर्ट गरोस्, बच्चैबाट सपोर्ट गरोस्। दोस्रो कुरो भोलि गएर चाहिँ हरेक समर या यस्तो बिदाको बेला हुन्छ तिनीहरू परिवारसहित ल्याएर नेपाल आउन्। नेपाल आउँदाखेरि एउटा परिवार जस्तै हामीले यो अभियानबाटै कम्तीमा वर्षमा चाहिँ 40-50वटा परिवारहरू ल्याउन सक्छौँ हामी, त्योभन्दा पनि अझै बढी आउँछन्। त्यो भने त देशका लागि एउटा परिवारले 10-15 हजार 20 हजार डलर खर्च गर्यो भने पनि राम्रै चाहिँ एउटा चाहिँ ऊ हुन्छ देशका लागि होइन। त्यो उसले आफू अन्त जानुभन्दा तेरो देश हो, तेरो मातृभूमि हो, एउटा पार्ट त्यो हो। दोस्रो पार्ट भनेको यहाँ चाहिँ हजुरबा हजुरआमाहरू त यहाँ हुनुहुन्छ, काका काकीहरू यहाँ हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले कनेक्सन गर्ने हो। त्यसका लागि कनेक्सन गर्नका लागि पनि त नेपाली भाषा सिक्नु पर्यो। उसले चाहिँ अङ्ग्रेजीमा बोल्ला, यता हजुरबा हजुरआमा चाहिँ बुझ्नुहुन्न, त्यसका लागि भाषा चाहियो। त्यसैले हामी हजुरबा हजुरआमालाई एभ्री विक फोन गर्नुहोस् भन्छौँ बच्चाहरूलाई, यो स्कुलको माध्यमबाट कनेक्सन गर्ने। त्यसका लागि हजुरबा हजुरआमाका कथाहरू उनीहरूले सुन्ने, त्यो क्लासमा चाहिँ साथीहरूलाई भन्ने, ऊ कुन ठाउँमा जन्मेको, उसको जरो किलो कहाँ हो, एक्ज्याक्टली होइन, त्यस्तै कथाहरू ल्याउनुहोस् भन्छौँ हामी।
मेरो हजुरबा यो बेलामा घट्ट जानुहुन्थ्यो, यसरी पिनेर आउनुहुन्थ्यो।
त्यो कथाहरू हजुरबा हजुरआमाका कथाहरू करिकुलमै त्यही हो।
तपाईँहरूको पाठ्यक्रम त्यस्तै हो,
जस्तै आज दसैँ आउँछ भने त्यो बेला दसैँका बारेमा चाहिँ सिकाइन्छ, तिज आउँछ भने तिजका बारेमा सिकाइन्छ होइन। अब त्यही भएर हामीले हबाट चाहिँ हलो भन्दा पनि हबाट हजुरबा सिकाउँछौँ क्या, नेपाल कनेक्सन करिकुलमलाई त्यो बनाएर यो एकदम राम्रो छ।
प्रभावकारी भइरहेको छ यो अभियान।
यो चाहिँ अब हाम्रो चाहिँ तपाईँको अमेरिकाभरिका चाहिँ सबै साथीहरूले चाहिँ यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। अरू देशमा पनि यो अभियान चाहिँ राम्ररी गइरहेछ, ग्लोबल्ली चाहिँ यो चाहिँ गइरहेछ। हामीले चाहिँ कसरी हाम्रो चिन्ता भनेको त्यहाँ बसेर दोस्रो पुस्तालाई अब त यो ग्लोबल भिलेजमा चाहिँ तपाईँ हामीले रोक्न सक्दैनौँ कसैलाई पनि, यो मोबिलिटी कसरी अब त्यो पुस्तालाई चाहिँ नेपाल फर्काउने, कसरी ल्याउने भन्ने हो। तर अब चाहिँ एउटा कुरो चाहिँ तपाईँलाई भन्नैपर्छ, नीतिगत रूपमा चाहिँ गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ। जस्तै अरू देशको कन्टेक्स्टमा हेर्नुहुन्छ भने यहाँ चाहिँ जस्तै युनिभर्सिटी लेभलमा स्कलरसिपका कुराहरू छन् नेपाली भाषा सिक्नलाई। इन्डियामा कुरा गर्नुहुन्छ भने इन्डियामा चाहिँ तपाईँको हिन्दी सिक्नका लागि दोस्रो पुस्ताका बच्चालाई स्कलरसिप दिन्छ, अरू कार्यक्रम बन्छ। भनेपछि यस्तो खालको प्रोभिजन दिएर चाहिँ बच्चाहरू ल्याउनु पऱ्यो क्या, गभर्मेन्टबाट हुनु पऱ्यो क्या सपोर्टको चाहिँ एउटा चाहिँ प्रोभिजन चाहिँ।
हुन्छ डाक्टर साहब, अब निकै व्यस्त हुनुहुन्थ्यो, यो शिक्षा सम्बन्धी एकदम राम्रो कुराहरू, केही कन्सेप्टहरू र एउटा मार्गनिर्देश पनि यहाँले गर्नुभएको छ। भोलिको दिनमा फेरि कुरा गरौँला। Thank you very much.
हजुर धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो।
सौभाग्यका लागि प्राइम टिभीलाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग शिक्षाविद डाक्टर भोजबहादुर बलायर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।